जहिले आए पनि एकदमै धेरै माया गर्ने ठाउँ भनेको पर्वत हो। पर्वतमा रहनुभएका आदरणीय हजुरहरू सम्पूर्णलाई धेरै धेरै माया र सम्मान। त्यसै गरेर खेलकुद विकास समिति पर्वतका अध्यक्ष आदरणीय हर्कमान गुरुङज्यू लगायत यहाँको सम्पूर्ण टिमप्रति, सम्पूर्ण यहाँसँग जोडिनुभएका सम्पूर्ण खेलकुद विकास समितिसँग जोडिनुभएका सम्पूर्ण टिमप्रति एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु। र मैले भर्खरै भर्खरै गाउन मात्र सुरु गरेको बेलामा बहिनी हाम्रो पर्वतको खलेबास भन्ने ठाउँमा तिमी आउनु पर्यो भनेर एउटा बच्चालाई जस्तो डोर्याएर मलाई आजसम्म यो स्टेजसम्म मलाई ल्याउनु हुने आदरणीय मेरो कृष्ण खेली दाईलाई पनि धेरै धेरै सम्मान। अनि त्यसै गरेर प्रतिष्ठान पर्वतकी अध्यक्ष आदरणीय पूजा कार्की भाउजू आदरणीय भाउजूलाई पनि धेरै धेरै सम्मान। प्रतिष्ठानको टिम जो जो हुनुहुन्छ सबैलाई सम्मान र स्टेजमा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैको नाम मेरो मुखबाट वाचन गर्दाखेरि सबैको नाम नआउन सक्छ, त्यसैले सम्पूर्ण प्रति म एकदमै धेरै आभार व्यक्त गर्दै अब हजुरहरू मेरो भगवान रूपी मान्छेहरू, भगवान रूपी दर्शकहरू, हजुरहरू सबैजनालाई नमस्कार पर्वत। म शारीरिक रूपमा अलिकति अस्वस्थ छु, अहिले चिसोको कारण धेरै ठाउँहरूमा हिँडिरहनु पर्ने, चिसो लागेर अलिकति अस्वस्थ छु, तर मैले गाउने प्रयास चाहिँ राम्रै गाउने प्रयास गर्नेछु। कस्तो गाउँछु हजुरहरूले साथ दिनुहोला है त। सुरुमा म एउटा गीत गाउँछु, हजुरहरूले सुन्नु भएको छ कि छैन त्यो गीत सबैजनाले एकचोटि एकचोटि यसो गरिदिनु त। कस्तो कस्तो के भएको खै मलाई माया के हो, साँझ पर्यो झमक्क, ए मन परेको मायालु किन हो गमक। आयो आयो, ल उताबाट पनि हेर्नु, ल सबैजना ल सँगै भन्नु है। ल कस्तो कस्तो के भएको माया के हो, साँझ पर्यो झमक्क, ओइ मन परेको मायालु। सबैले भन्नु त, ओइ मन परेको पर्वते। आमा आउँछ नि सबैलाई? अहिले भर्खर मात्रै मेरो एउटा गीत रिलिज भएको छ, एकदमै तपाईँहरूले माया गर्नुभएको छ। त्यो गीत कुन हो? नम्बरी सुन हो नि म त चाँदी होइन, पुरै माया देऊ मलाई आधी होइन। सबैले गाउनु है। ल नम्बरी सुन हो नि म त पुरै माया देऊ मलाई, ओइ पुरै माया देऊ मलाई। हात हल्लाएर भन्नु न, नम्बरी सुन हो नि म त पुरै माया देऊ मलाई, ओइ पुरै माया देऊ मलाई। घुमाउने घर पोखरामा माया भरिदेऊ यो। ए बाबै, ए दाया तिमीलाई यो गाना, माया खोज्ने मान्छेलाई यो ओठमा तिम्रै छ नाम खाली, ए यो ओठमा लौ लौ छ छैन त्यो दिलमा, आहाई छ छैन त्यो दिलमा, छ कि छैन? घाम पानीको छाता तिमी मेरो कृष्ण। तपाईँहरूले सबै नै गीत सुन्नु भएको रहेछ मेरो, हो? यो माया त अति नै छ। हजुरहरूको मायाले गर्दाखेरि नै म आज यहाँसम्म छु। म हजुरहरूको मायाप्रति एकदमै धेरै एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूप्रति सधैँ सधैँ सम्मान छ। ओ खोनी भैया, ए म एक्लै छोरी, सुकाको बिस्कुट ए जित्यो मायाले तिम्रो पनि कोही छैन, मन छ कता रुकुमै कोटा यता रुकुमै कोटा, ए राम्ररी हेर न, आहा राम्ररी हेर न। मैले हजुरहरूसँग यसरी गाएँ भने विदाउट ट्र्याक गाउँदैखेरि नै रात बित्छ जस्तो लाग्यो। धेरै गीतहरू छ, मैले 50वटा गीत गुनगुनाएँ भने पनि हजुरहरूले सबै नै सुन्नु भएको गीत छ। हजुरहरूले एकदमै एकदमै धेरै माया गर्नुभएको कलाकार मध्येको कलाकार म हो। म आफूलाई एकदमै भाग्यमानी महसुस गर्छु र हजुरहरू सबैजनाले अब भने मजाले ताली बजाएर गाउने है त। ल, साँझ पर्यो झमक्कै लेखेको, झमक्क लेखेको ट्र्याक प्ले गरिदिनु होला। सबले गाउनुपर्छ है। एकचोटि पछाडिदेखिबाट एकचोटि हात माथि राखेर हल्ला गरिदिनुहोस् त पर्वत। ल ठिक छ, साँझ पर्यो झमक्कै। टेक्निसियन मित्रहरू कहाँनिर हुनुहुन्छ मैले देखाएको छैन। ए ओके, ल साँझ पर्यो झमक्क प्लिज ट्र्याक प्ले गरिदिनुहोस् र सबैजनाले मजाले ताली बजाई बजाई, यो चाहिँ अलिकति मजाले बसेर पनि गाउन मिल्ने गीत हो है। ट्र्याक प्ले गरिदिनु होला, साँझ पर्यो झमक्क। हजुर, सबै गीतहरू गाउनेछु यहाँहरूसँग, सबै गीतहरू नै गाउनेछु मैले। हो ल ठिक छ नि, त्यो पनि गाउँला। धेरै गीतहरू छ, सयौँ गीतहरू हजुरहरूले सुपर हिट लिस्टमा राखिदिनु भएको छ। ताली ताली र हात सबै सँगै गाउन है। कस्तो कस्तो के भएको खै मलाई माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक। त्योभन्दा अगाडि दाँतै तिम्रो नजिस्क्याउ है। मेरो अत्यन्तै प्यारो सहकर्मी प्रकाश दुतराज भोलि यहाँ आउँदै हुनुहुन्छ अरे भन्ने सुने मैले अघि, खुसी लाग्यो। उहाँकै गीत हो यो, लाउन्न दाजु पिरती लेखेको ट्र्याक प्ले गरिदिनु होला। सबैजनाले एकदमै धेरै रमाइलो गर्छौँ। अब नाच्न सुरु हुन्छ है हजुर, हजुरहरू नाच्न सक्नुहुन्छ है मजाले। अब त ताली बज्नुपर्छ है, यहाँ उठ्यो भने बल्ल साउन्ड सुन्दो रहेछ। सबै thank you so much हजुर। कस्तो लाग्यो हजुर? राम्रो लाग्यो? हजुरहरूसँग रमाइरहेको छु म पनि र हजुरहरू पनि रमाइरहनु भएको छ, साथ दिइरहनु भएको छ। अबको लागि भने हजुर हो र एकाको सानो जिन्दगीको आकाको सानो जिन्दगीको जिन्दगीको। कहाँको साइनो? माली गाई लेखेको होला, कहाँको साइनो छ कि माली गाई छ होला। ट्र्याक प्ले गरिदिनु होला। हजुर रेडी हुनुहुन्छ सबैजना? हो, यता पनि रेडी हो? कुनादेखिबाट आमाहरू दिदीबहिनीहरू बस्नु भएको छ, चिसोमा बसेर पनि यहाँहरूले चाहिँ आजको प्रोग्रामलाई चाहिँ मिस नगरौँ भनेर पनि होला। त्यस कारणले गर्दाखेरि यता छेउ यता छेउ देखिरहेको छु मैले। माली गाई लेखेको ट्र्याक प्ले गरिदिनु होला र यहाँहरू सबैजना नाच्नको लागि एकदमै आतुर हुनुहुन्छ र म पनि आतुर छु। यति रमाइलो अडियन्स अगाडि पाएपछि जहिले पनि हामी आतुरै भइन्छ, हो कि होइन हजुर? हो नि त, होइन? हो हो, यही सत्य हो। सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ। सुरु त गर्नुपर्छ। यदि तपाईँले त्यो ट्र्याक पाउनु भएन भने चाहिँ अर्को ट्र्याक भए पनि प्ले गर्नुपर्ने हुन्छ तपाईँले।
हुँदैन। हिजो राति सपनीमा नभन्नु थियो भनिहाले, रुकुमको रुकुमको हान माया, ए रुकुमको हान माया। ल चौका दाउ गइदिउँ ल। ए ल ठिक छ, बन्दीपुरीमा ल है हजुर। बाबा कस्तो रमाइलो गर्नुभयो हजुरहरू पर्वतमा। मलाई लाग्छ कि म साँच्चीकै संसारभरि रहनु हुने नेपालीहरूसँग मैले धेरै, तपाईँले खिचिरहनु भएको छ फोटो हो? ल एकचोटि फोटो, सबैजना फोटो खिच्ने, सबैजना हात हल्लाइदिनुहोस् एकचोटि, फोटोमा आउँछ। Thank you, thank you so much. यो फोटो भोलि हामीलाई चाहिन्छ है, है फेरि फोटो दिनु भएन भने त क्यामेरा चोरी हुन्छ है। Thank you so much. संसारको कुना कुनामा रहनुभएका नेपालीहरू, जहाँ जहाँ देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ नेपालीहरू, लगभग लगभग सबै ठाउँमा आफ्नो पर्फर्मेन्सहरू राखिसकेको छु र पर्वत जस्तो रमाइलो त झ्याप्पै कुनै पनि ठाउँमा हुँदैन। त्यसैले पनि I love you Parbat, I respect you Parbat. हजुरहरू सधैँ मेरो सम्मानमा हुनुहुन्छ, सधैँ मेरो मुटुमा हुनुहुन्छ। र अब भने हजुरहरूसँग अब स्लो प्याटर्नमा हामी तिनवटा गीतमा नाचिसक्यौँ, अब भने रमाइलो गीतमा नाच्नुपर्छ है हजुर। अब हामी कुन गीतमा नाच्छौँ भने रुकुमै कोटा ए राम्ररी हेर न, आहा राम्ररी हेर न। ल रुकुममै कोटा, आहा सबै सबै नाचौँ है। Thank you so much, I love you all, thank you. केहीमा पनि खोट नभएको हजुरहरू सबैजनालाई धेरै धेरै माया र सम्मान। खोट भए पनि मैमा होस् र चोट भए पनि मैमा होस्, हजुरहरूमा सधैँभरि यस्तै प्रेम मात्र रहिरहोस् है। आज स्पेसली बसन्त पञ्चमी, श्री पञ्चमी, आज सरस्वती माताले हजुर हामी सबैजनालाई विद्याको आशीर्वाद दिनुहुने माताको आज पूजा थियो। तपाईँहरूले पूजा गर्नुभयो, तर पूजा सबैले गर्नु भएन होला, व्रत सबै बस्नु भएन होला, तर सबैजना मन्दिर धाउनुपर्छ, पूजा गर्नुपर्छ, व्रत बस्नुपर्छ भन्ने पनि होइन, होइन? मनदेखिबाट तपाईँहरूले मनदेखिबाट आफूले सत्कर्म गर्ने हो, सही मार्गमा आफूले हिँड्ने हो, त्यो चिजले नै भगवानको आशिष त्यसमै भरिपूर्ण हुन्छ। त्यसैले हजुरहरू सबैजनालाई आजको यो श्री पञ्चमी सरस्वती पूजाको पनि तपाईँहरू सबैजनालाई शुभकामना है हजुर। रमाइलो भयो आजको दिन, रमाइलो हुन्छ जस्तो लाग्यो। दिनभन्दा पनि आजको रात, आजको साँझ है। अब भने अर्को गीत गाउँछु, अलिअलि कार्यालय एकछिनमा गाउँछु। त्योभन्दा अगाडि एकचोटि यो गाउँ कि क्या हो, चौका दाउ गाउँ कि क्या है। रुकुमको हान माया, हजुरले अत्याधिक माया गर्नुभएको गीत हो यो पनि, चौका दाउ। चौका दाउ यहाँहरूले हिजो राति सपनीमा नभन्नु थियो भनिहाले, रुकुमको रुकुमको हान माया, ए रुकुमको हान माया। ल प्ले गरिदिनुहोस्। आहा रमाइलो भयो, भयो रमाइलो भयो, मलाई पनि रमाइलो भयो। हजुरहरू जस्तो प्यारो मान्छेहरू पाएपछि रमाइलो भइ नै हाल्छ। कलाकारलाई चाहिने त यही त हो, होइन? हामीले जतिसुकै जे भने पनि ल म कलाकार हो भनेर जति छाती चौडा गरेर हिँडे पनि अडियन्स हुनु भएन भने मजा आउँदैन। अडियन्स बिनाको आर्टिस्टहरू कहिले पनि हुनै सक्दैन, हो कि होइन? हजुरहरूको माया सधैँ मेरो शिरोपर गरौँ है हजुर, है? हुन्छ हुन्छ, सधैँभरि दिइरहनुहोस् यही माया। लेखमा हिरो नम्बर पर्वतका हजुर, गोर्खे खुकुरी खोज्दै गर्नुहोस् ल साथीहरू। गोर्खे खुकुरी लाउरे मन जित्यो मायाले, त्यो मायाले ल ठिक छ। ल एलो ननी पर्वत, खै त एलो ननी पर्वत, एलो ननी भैया। गुलेली पनि हानियो, गोर्खे खुकुरीमा पनि नाच्यो होइन, सबै खालको गीतमा नाच्यो। अब के बाँकी रह्यो? अरेली काँडा रह्यो, त्यो त छोड्नै भएन होइन। हजुरहरूले अत्याधिक माया गर्नुभएको। अब नेपालको इतिहासमा, लोकगीतको इतिहासमा अब छिट्टै छिट्टै 100 मिलियन पुग्ने पहिलो गीत हुँदैछ। यो पुग्छ होला लगभग त होइन, लगभग पुग्छ जस्तो छ यसको सम्भावना हेर्दाखेरि। तपाईँहरूले यति धेरै पो माया गर्नुभएको छ यो गीतलाई, त्यसैले पनि यो गीत म तपाईँहरूको अगाडि म यो गीत गाउँछु र सबैजनाले साथ दिनुहोला, हुन्छ? सबै। Thank you. Thank you so much, Parbat Krishna. Bye bye. I love you all. कस्तो रमाइलो भयो, रातैभरि हजुरहरूसँग गाएर बस्छु भने पनि धितै मर्दैन होला हौ मेरो त है। आज त्यसै गरौँ है, त्यसै गरौँ, आज घर नजाऊँ है, म गाउँछु हजुरहरू नाच्नुहोस्, हुन्छ? त्यसरी पनि कहाँ जिन्दगी चल्छ र होइन? होइन, रमाइलो पछिको आफ्नो आफ्नो कर्म त सबैलाई गर्नै पर्ने हुन्छ कि होइन? आज मजाले सबैजना निन्द्रा पुर्याउने गरी रेस्ट गर्नुभयो भने पो भोलि हजुरहरू फ्रेस भएर काम गर्नुहुन्छ। हजुरहरूले फ्रेस भएर काम गर्नुभयो भने हजुरहरू स्वस्थ हुनुहुन्छ, बिजी हुनुहुन्छ सबैजना। अनि सबै चिजहरू बिजी भइसकेपछि फेरि मेलासम्म आउन मिल्ने इजी पनि कामले नै बनाइदिन्छ नि त, हो कि होइन? त्यसैले हजुरहरूप्रतिको रेस्पेक्ट छँदैछ मेरो। अबको मेरो अन्तिम प्रस्तुति हजुरहरूलाई। ए भोबो कान्छा